Top of the top, solid as a rock. Top of the top, scream at the clock. Top of the top, solid as a rock. Top of the top, boom shakalaka.
So hello guys, अहिले चाहिँ 5 बजिसकेको छ र अहिले म दुध पुर्याउन जाँदैछु। सो जाउँ अब। सो यो चाहिँ दुध हैन। सो अहिले चाहिँ यो म अर्को साइकल ल्याउँथेँ। सो अर्को साइकल चाहिँ मेरो चोरी भइसकेको थियो अस्ति हैन। सो कसले पो लग्यो। सो आजकल चाहिँ बाहिर हैन, आफ्नो घर बाहिर केही राख्नै हुन्न भने हैन। आजकल केही हल्का पनि भित्र गयो कि केही चोरी भइहाल्छ हैन, बाहिर राखेको चिज। सो मैले चाहिँ आफ्नो घरको अगाडि त्यहाँ हल्का दिवाल छ कि हैन, त्यो रोडको किनारमा। सो रोडको किनार उतै आफ्नो खेतनिर राखेको थिएँ। सो खेतनिर राखेको थिएँ र म भित्र अब आजकलको गर्मी हैन, आजकलको गर्मी धेरै छ। सो अहिले हामीहरू चाहिँ भित्र बसेका थियौँ सबै। सो त्यतिखेरै साइकल कसले लग्यो कसले लग्यो थाहै भएन हैन। सो यो जमानामा अब कुन दिन के चोरिन्छ थाहा हुँदैन। सो अहिले चाहिँ जाउँ। सो अहिले चाहिँ उता हामीले बेलडाँडी चोकनिर जानुपर्ने हुन्छ। त्यहाँबाट मैले दुई ठाउँ जानुपर्ने हुन्छ, एउटा बेलडाँडी चोक र यता यो दैजी चौराइनिर। सो अहिले चाहिँ म पुगिसकेको छु यो कोभिड खोप लगाउनेनिर हैन। सो यहाँ चाहिँ यो चाहिँ अगाडि क्या राम्रो स्कुल थियो हैन। हाम्रो उताका सबै ज्यादातर यो स्कुलमा पढेर गएका हुन् हैन। सो यता चाहिँ अब पढ्ने ज्यादातर मान्छेहरू कोही भएनन्। सो त्यसैले यो चाहिँ बन्द गरिदियो हैन। सो यसमा चाहिँ अब कोभिड हस्पिटल खोलेको छ। यो चाहिँ हो बेलडाँडी चोक हैन। सो यिनीहरू चाहिँ दोकान एकदम खतरनाक धासु चल्छन् यहाँका दोकान पनि। सो यहाँनिर चाहिँ थाहै हुँदैन कि कहाँबाट कुन गाडी आउँछ। सो मैले यो घरमा सो यिनी जो ओभरटेक गर्छन् हैन, तिनीहरू देखेर मलाई खतरनाक रिस उठ्छ हैन। जो सिधै अब म यो सिधै यो किनारमा हैन, यो पेलो छ त म यहाँ चलाइरहेको छु हैन। अब कोही गाडी आउने भने सिधै यो नजिकैबाट लगेर जान्छन् भने यहाँनिरबाट। अब त्यसैले खतरनाक धुक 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 हैन, धुक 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 भएर चलाउनु पर्छ साइकल पनि। सो मेरो दोस्रो पोइन्ट चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। सो अहिले चाहिँ यहाँनिर त्यो स्कुटी खोलिएको छ। अब त्यहाँनिरबाट मैले त्यो दुध पुर्याउनु पर्ने हुन्छ यो ग्यासको निर। सो मैले दुध चाहिँ पुर्याइसकेको छु र मैले सोचेँ कि थोडा घुम्न जाउँ भनेर हैन। सो अहिले चाहिँ हामीहरू जाँदैछौँ यताबाट कतै घुम्नको लागि। सो यो चाहिँ सिधा जाने बाटो चाहिँ शान्तिपुर जाने बाटो हैन। सो अहिले चाहिँ यो हामीहरू बैतडा जाने बाटो जाँदैछौँ। सो ओ my God, यो रुखलाई हेर्न सक्नुहुन्छ क्या ठुलो छ हैन, एकदम कति साल पुरानो होला त्यो भन्नै सकिँदैन। सो यो चाहिँ खतरनाक ओह्रालो छ हैन, यहाँनिरबाट सिधै खतरनाक छ। सो अहिले चाहिँ हामीहरू यहाँबाट ओह्रालेर जानेवाला छौँ। ओ my God guys, खतरनाक हो भाइ। सो आजकल चाहिँ यता पिच बनाएको रहेछ हैन। सो यहाँनिरबाट पिच थिएन अगाडि हैन, यहाँनिरबाट। सो आजकल चाहिँ मस्त पिच बनाएको रहेछ। सो अहिले चाहिँ हामीहरू जाँदैछौँ सिधै। सो गाइस एकछिनको खुसी हैन, यहाँनिरबाट अझ कच्ची बाटो सुरु भइसक्यो।
सो यो चाहिँ दुध डेरी हैन, साना किसान दुध डेरी। सो यो चाहिँ एकदम त्यो माथि रिटेको चाहिँ के हुन्छ भने यसले चिसो बनाउँछ सायद, खै के गर्छ त्यस्तै। सो यो चाहिँ झुलङ्गे जाने बाटो हैन। सो गाइज यो चाहिँ बैतडाको पुल हैन, खतरनाक छ, एकदम मस्त छ हैन। यहाँबाट सिन चाहिँ खतरनाक आउने रहेछ हैन, उता हैन पुरै गाउँको। वाउ, बैतडाको पुल एकदम मस्त छ हैन, अगाडिको पनि वाउ क्या सिन हैन। सो वहाँनिर चाहिँ त्यो भत्किएर पुरै लिङ्गा जस्तो बनेको छ हैन। सो अहिले चाहिँ हामीहरू अब उता जान्छौँ, त्यो पुल छ नि वहाँनिर झुलङ्गे पुल। अब सो जाउँ हामीहरू त्यता। सो यो चाहिँ झुलङ्गे पुल हैन, बैतडाको एकदम खतरनाक पुल छ। सो पहिला चाहिँ यो पुल हुन्थ्यो र आजकल चाहिँ उता पुल छैन, किनकि अब यता यो धेरै पानी परिरहेको हुनाले अब बाढी आउँछ हैन, यता बाढी आउँछ, त्यसैले अब यो पुलमा चाहिँ यति माथिसम्म पानी आउँछ, त्यसैले अब यो नयाँ पुल बनाएको हो। सो यो चाहिँ घटाल मन्दिर जाने बाटो हैन, उताबाट पनि गइन्छ र यहाँबाट पनि गइन्छ हैन। सो यो चाहिँ घटाल मन्दिर जाने बाटो। सो जो मैले हजुरहरूलाई पुल देखाएको थिएँ अहिले चाहिँ ऊ पछाडि छ हैन, उता छ हैन, त्यो पुल हो। सो अहिले चाहिँ हामीहरू यहाँ पुगिसकेका छौँ। सो अहिले चाहिँ हामीहरू अब घर जाँदैछौँ हैन, हामीहरूले बहुत इन्जोय गरिसकेका छौँ हैन यहाँ। सो भिडियो पनि बनाइसकेको छु मैले। सो अहिले चाहिँ जाँदैछु हामीहरू घरमा। सो यिनीहरू हैन क्या दामी छन्। सो उता चाहिँ खुल्ला एरिया छ, यताबाट मस्त सिसम छ हैन, एकदम दामी एरिया छ। सो गाइज यहाँनिर चाहिँ अब सिधा हामीहरूले माथि जानुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ धेरै ठुलो उकालो छ। सो अब हामीहरू माथि जाँदैछौँ। सो यहाँनिर चाहिँ एउटा दोकान पनि छ। सो मैले चाहिँ यो डब्बा यो दोकानमा राखेको थिएँ हैन, यिनी डब्बाहरू। अब उता पुल जाँदाखेरि चाहिँ अब के लग्ने। सो अहिले चाहिँ पुगिसकेका छौँ हामीहरू आफ्नो घरतिर। सो अहिले चाहिँ म घरमा पुगिसकेको छु र I hope कि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सब्स्क्राइब, सेयर गरिदिनु होला र पासैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अब मिल्नेछ छिट्टै नेक्स्ट भ्लगमा। Thank you so much for watching. Bye bye.